Sanchar, news and entertainment channel of Nepal.
परिवर्तन, विकास र सञ्चारको संवाहक गोल्छे सञ्चार। तपाईहरू यति विश्वका विभिन्न कुनाबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार भन्न चाहन्छु। म प्रितम तामाङ। हामीले गोल्छे सञ्चारको यो अन्तर्वार्ता कार्यक्रममा हामीले कला क्षेत्रका व्यक्तित्वहरू, त्यसै गरी हामीले राजनीतिक व्यक्तित्वहरू र विभिन्न सङ्घर्ष गरेका व्यक्तित्वहरूलाई पनि हामीले हटाउने गर्दछौँ। यसै क्रममा आजको हाम्रो अन्तर्वार्ता पृथक खालको हुनेछ पक्कै पनि, किनभने हामीले आज एउटा राष्ट्र सेवकको हामीले उहाँको सङ्घर्षको गाथाहरू कसरी यो सशस्त्र प्रहरीमा कसरी चाहिँ उहाँले भर्ना हुनुभयो अथवा कसरी चाहिँ त्योसम्मको यात्रा तय गर्नुभयो, हामी यसै विषयमा उहाँको व्यक्तिगत कुराहरू र सङ्घर्षको कुराहरूलाई जोडिन चाहन्छु। पक्कै पनि आजको हाम्रो अतिथि हुनुहुन्छ सशस्त्र बल प्रहरी भनौँ हाम्रो नेपालका सशस्त्रका निरीक्षक हुनुहुन्छ, प्रहरी निरीक्षक हुनुहुन्छ उहाँ, किस्मान तामाङजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, म सशस्त्र प्रहरी बल नेपालको निरीक्षक किस्मान तामाङ। धन्यवाद तपाईँलाई मलाई जुन यो अवसर प्रदान गरिदिनु भएकोमा गोल्छे सञ्चार.com र तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हजुर, सशस्त्र प्रहरीको हुनुहुन्छ उहाँ। हामी यही सशस्त्र प्रहरी बल सम्बन्धी नै र उहाँले गर्नुभएका योगदानहरू धेरै हुनसक्छ। यो सशस्त्र प्रहरीको हाम्रो नेपालमा ठुलो योगदान रहेको छ। त्यसैमा उहाँ एकजना सिपाही हुनुहुन्छ, त्यसको एउटा भनौँ न खम्बा हुनुहुन्छ। सशस्त्र प्रहरीलाई अगाडि बढाउनको लागि एकदम ठुलो योगदान दिनुभएको व्यक्तित्व हुनुहुन्छ हाम्रो किस्मान सर। यो सशस्त्र प्रहरी भन्ने बित्तिकै धेरैलाई थाहा छ कस्तो हो यो सशस्त्र प्रहरी भनेर चाहिँ, तर तपाईँको चाहिँ के छ धारणा, सशस्त्र प्रहरी चाहिँ कस्तो हो?
नेपालको सुरक्षा निकायहरूमा हामी कहाँ नेपाल आर्मी, त्यसपछि आएर प्रहरीको फोर्सहरूमा मध्येमा सशस्त्र प्रहरी बल चाहिँ एउटा सेना र प्रहरी यो दुवैको बिचको हामी चाहिँ एउटा कम्बो अथवा प्यारामिलिट्री पनि भन्छ। तर यो विशेष त यो सशस्त्र प्रहरी बल नेपाल चाहिँ यसको आफ्नै छुट्टै म्यान्डेट छ, जुन चाहिँ यसको आफ्नै छुट्टै दायित्व छ। यसको मुख्य जिम्मेवारी भनेको नेपाल सरकारले सुरक्षा गर्नुपर्ने भनेर तोकिएको एउटा निश्चित नीति नियम र परिधिभित्र यसले काम गर्छ। यो सुरक्षा निकायहरूको बिचमा हाम्रो आफ्नो छुट्टै एउटा काम र कर्तव्यहरू छ र त्यही परिधिभित्र रहेर, ऐन नियमहरूभित्र रहेर हामीले आफ्नो काम गर्ने गर्छौँ। र यसको स्थापना छुट्टै एउटा सरकारले एउटा छुट्टै एउटा उद्देश्य लिएर भएको थियो र हाल आएर पनि यो समय समयमा देशको आवश्यकता अनुसार, सुरक्षाको आवश्यकता अनुसार र समयको माग अनुसार यसको काम र प्रकृति पनि त्यही अनुसार हुने गर्छ। त्यसै सिलसिलामा हामीले आफ्नो परिआएको कर्तव्य हामी निभाउने गर्छौँ। हाल आएर सशस्त्र प्रहरी बल नेपालको भूमिका धेरै नै छ, तर म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यसलाई मैले मात्र पर्सनल्ली भन्नुभन्दा पनि एउटा अर्गनाइजेसनको कुरा हो। हामी पनि एउटा त्यो अर्गनाइजेसनको एउटा मेम्बर हो र त्यो मेम्बरमा हामीले जुन उहाँहरूले हामीलाई तिमीहरूले गर र गर्नुपर्छ भनेर एउटा जुन दर्जा वाइज तोकिएको हुन्छ, त्यो चाहिँ हामीले आफूले सकेसम्म आफूले आफू र आफू मातहतका कर्मचारीहरूलाई परिचालन गरेर देशमा एउटा शान्ति सुव्यवस्था कायम गर्नु नै हाम्रो मूल कर्तव्य हो र हामी त्यही नै गर्छौँ।
हजुर, यो हाम्रो प्रहरी अनि जुन यो सुरक्षा निकायमा काम गर्नुहुने अनि भर्ती हुनुभएका हाम्रा भनौँ न दाजुभाइहरू होइन जति हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो परिवारलाई भन्दा चाहिँ आफ्नो फोर्सलाई, आफ्नो देशलाई माया गर्छ भन्छन्। तपाईँको विचारमा के लाग्छ?
अब हामीले जुन अब सङ्गठनमा एउटा देशको सेवाको निम्ति आफ्नो सम्पूर्ण कुराहरू त्याग गरेर देशको सेवाको लागि भनेर हामीले आफूलाई जुन मानसिक, शारीरिक र सबै कुराले र त्यागेर यसमा हामी समर्पित भएको हुन्छौँ र मन खुसीले नै हामी लागेको हुन्छौँ। र तसर्थ जुन हामी उद्देश्यको लागि हामी यसमा लागेका थियौँ त्यसैकै लागि हामी लागि पर्नु हाम्रो कर्तव्य पनि हो। यसै सिलसिलामा अवश्य पनि हो, तपाईँलाई घरमा विभिन्न किसिमका समस्याहरू हुन सक्छन्, परिवारलाई भेट्न मन लागिरहेको हुन्छ, तर फर्स्ट प्रायोरिटी हामी आफ्नो ड्युटीलाई नै दिन्छौँ। जस्तोसुकै परिस्थितिमा पनि पहिला प्रायोरिटी भनेको हाम्रो देशको सेवा गर्नु हो, त्यसपछि बल्ल हामी आफ्नो पर्सनल कुराहरू हामी पुरा गर्ने गर्छौँ। जुन कुराहरू हामीलाई नीति नियममा रहेर हामीले कहिलेकाहीँ चाहिँ के कुराहरू त्याग्नु पर्ने नै हुन्छ। मनमा त अब लाग्छ, हामीलाई पनि कहिलेकाहीँ दुःख लाग्छ, किन चाहिँ हामी यसरी आफ्नो परिवार र आफ्नो गाउँघरबाट हामी टाढिएर एकान्त अब जहाँ पनि जानुपर्ने कन्डिसन हुनसक्छ। तसर्थ हामीले हाम्रो एउटै कुरा के हुन्छ भने देशको सेवा गर्नु र शान्ति सुरक्षा कायम गर्नु नै हाम्रो जिम्मेवारी हो। यसैको लागि म आफ्नो सम्पूर्ण कुराहरूलाई त्यागेर लागेको हुँ र यसलाई म गर्छु भन्ने मनमा हुन्छ। तसर्थ हामीलाई चाहिँ अब यो कुरामा हामीले अब मनमा केही कुराहरू भए तापनि यो कुरालाई हामीले बिर्सेर देश सेवामै नै हामी समर्पित हुन्छौँ।
पक्कै पनि समर्पितै हुनुहुन्छ। धेरैजनाले सशस्त्र प्रहरीको योगदान सबैलाई थाहा छ होइन। यो स्थितिमा भनौँ न कहिलेकाहीँ होइन यस्तो दिन आउँछ होइन, त्यो दिनमा चाहिँ परिवारलाई नसम्झिकन बस्नै नसक्ने स्थिति पनि हुन्छ, त्यस्तो स्थितिहरू पनि आउँछ। तपाईँलाई त्यस्तो स्थितिहरू आइपरेको छ कि छैन?
अभियसली यस्तो कुरा यस्तो यस्तो घटनाहरू मैले बेला बेलामा आउने गर्छ, हुन्छ पनि। सायद म पनि यदि यो सेवामा म नलागेको भए मेरो पनि छुट्टै सपनाहरू हुन्थ्यो होला, जुन मैले देखेको थिएँ होला। तर यस्तो थियो कि मलाई एउटा समय, जुन समयमा मलाई देशमा रोजगारीको अवसर थिएन, साथै हामीलाई त्यो समयमा यस्तो कठिन परिस्थिति थियो कि जुन समयमा चाहेर पनि हामीलाई यहाँ रोजगारीहरू हामीले पाउन सक्दैनथ्यौँ आफ्नो देशमा। तपाईँसँग एउटा मात्रै अप्सन थियो कि तपाईँ कि खाडी मुलुकमा जानुहोस् पासपोर्ट बनाएर, नभए तपाईँले सरकारी निकायमा तपाईँले एउटा सरकारी निकायमा तपाईँले सेवा प्रवेश गर्नको लागि दुईवटा अप्सनहरू सजिलो थियो। तपाईँलाई निजामती कर्मचारीमा तपाईँलाई जागिर खानलाई एकदमै गाह्रो थियो, किनकि एक त हामी जनजाति, त्यसमा पनि म एउटा तामाङ जातिको मान्छे र त्यो समुदायमा पनि म एकदमै विकट गाउँमा जन्मेको, जहाँ कि मेरो गाउँमा अहिले पनि सायदै मेरो गाउँमा पुग्नलाई अहिले पनि 2 दिनको राजधानीबाट 2 दिनको कठिन यात्रा पश्चात मात्र मेरो गाउँमा पुग्न सक्छु। धेरै नै पछाडि छ विकासको हिसाबले। तसर्थ मैले के निर्णय गरेँ भने त्यो बेलामा देश त्यो बेला मैले 2060 साल लगभग 60 सालमा मैले सशस्त्र प्रहरी सहायक निरीक्षकबाट मैले आफ्नो करियर सुरु गरेँ। त्यो बेलामा देशको शान्ति सुरक्षाको अवस्था एकदम नाजुक थियो, भन्नाले खराब थियो, द्वन्द्वकालको अवस्था थियो। र त्यो अवस्थामा मैले तपाईँको जुन क्वेसन मलाई गर्नुभएको त्यो कुरा म अहिले भन्दैछु तपाईँलाई। त्यो बेलामा म एक्लो थिएँ, जहाँ मैले आफ्नो निर्णयले म सशस्त्र प्रहरी बल नेपालमा चाहिँ म जागिर गर्छु भनेर निर्णय गरेँ। अवश्य पनि मैले ठुलो त्याग गरेको त्यो बेलामा मेरो आमा, जन्मदिने आमा बाबा लगायत सम्पूर्ण समाज र परिवारलाई त्यागेर विशुद्ध म देश सेवामा लाग्छु भनेर हिँडेँ। र केही समयपछि थाहा भयो कि सायदै मेरो आमा बाबालाई थाहा पनि थिएन होला छोरो यसरी जागिर खान जाँदैछ भनेर, किनभने त्यति बेला बाबा आमा गाउँमै हुनुहुन्थ्यो। अनि त्यो बेलामा अब यसरी सजिलो थिएन, सञ्चारको माध्यमहरू, टेलिफोनहरू थिएन, हामी चिठी मार्फत चाहिँ आफ्नो आमा बाबालाई सन्देश पुर्याउनु पर्ने अवस्था थियो। र केही समयपछि मात्रै थाहा पाउनुभयो आमाले। अहिले पनि मलाई सम्झिँदा मनमा लाग्छ कहिलेकाहीँ म कसरी के कुराले मलाई प्रेरित भएर म गएँ जस्तो लाग्छ, किनभने त्यो अवस्थामा द्वन्द्वकालको अवस्था भएको हुनाले सुरक्षा निकाय र तत्कालीन विद्रोही पक्षको बिचमा जति बेला पनि तपाईँको जति बेला पनि खतराको स्थिति थियो, मुठभेड हुन सक्ने स्थिति थियो, त्यो बेलामा तपाईँले आफ्नो ज्यानै गुमाउन सक्ने पनि कन्डिसनहरू थियो। तसर्थ मेरो आमाले चाहिँ त्यो कन्डिसनलाई राम्रोसँग थाहा पाउनु भएको थियो, किनभने मेरो दाई पनि नेपाल आर्मीमा हुनुहुन्थ्यो त्यो बेलामा र भेनाजु पनि हुनुहुन्थ्यो परिवारमा, दुईजना अलरेडी मिलिट्रीमा हुनुहुन्थ्यो। फेरि कान्छा पनि किन गएको होला भनेर मलाई आमाले ट्रेनिङ गरिरहेकै बेलामा उहाँले मलाई लगभग मेरो ट्रेनिङ आदि 1 वर्षको कोर्स थियो, त्यो बेलामा आमाले मलाई कान्छा त जागिर नखा घरमा हिँड भनेर मलाई लिन आउनु भएको थियो। त्यो बेलामा मैले मेरो आमाको जुन छोराप्रतिको जुन माया र मलाई मेरो आमाको जुन मैले मनभित्र उहाँको मनभित्र मेरो माया र ममता देखेर मलाई एकदमै सायदै मलाई त्यो बेलामा एकदम भावुक पनि बने र केही समय भावुक बने र पछि म आफूलाई सम्हालेँ, किनभने म एक्लै थिएन, आमा मेरो साथीहरू छन्, यति धेरै साथीहरू छ कि तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँको छोराको काल आएको छ भने तपाईँलाई अब कुनै ठाउँमा राखेर तपाईँलाई बाक्सभित्र थुनिराख्यो तपाईँको छोराको काल आउनु सक्छ, तसर्थ डराउनु पर्दैन, मैले निर्णय लिइसकेँ भनेर मैले आमा र बाबालाई दुवैजनालाई सम्झाएर उहाँहरूलाई मैले पठाइदिएँ होइन। यो चाहिँ मलाई अहिलेसम्मकै अब लगभग मेरो मनमा अहिले पनि कहिलेकाहीँ सोच आउँछ र सम्झिरहन्छु म सधैँ। त्यसपछि पनि त्यस्तो कुराहरू बेला बेलामा भइरहेको छ।
पक्कै पनि यस्तो द्वन्द्वकालको स्थितिमा एकदमै त्यो बेला सबैलाई थाहा भएकै कुरा हो, एकदम विकराल समस्या थियो त्यो बेला दुईवटा पक्षबीच होइन। कोही अब प्रहरी हुने बित्तिकै पनि त्यो विद्रोही पक्षले चाहिँ तिम्रो परिवारबाट चाहिँ यसरी प्रहरीमा छ भनेर परिवारहरूलाई नै दुःख दिने क्रम थियो। तपाईँको परिवारमा चाहिँ त्यस्तो घटनाहरू घट्यो कि घटेन?
यो हामीले भोग्दै आएको र त्यो बेलामा धेरैजना सुरक्षाकर्मीहरूले भोगेको घटना हो। यो कुरामा सायदै मेरो पनि घरमा आमा बाबालाई सोध्दै आएको थियो रे भनेर मैले सुन्छु। लगभग लगभग म 10-12 वर्ष मेरो परिवारबाट म टाढा रहेँ। मैले 60 सालमा आफूले नोकरी सेवा सुरु गरेँ। त्यसपछि देशको विभिन्न ठाउँहरूमा मैले आफूलाई खटिँदै सेवा दिएँ। त्यो बेलामा मलाई याद छ, बाबाले मलाई भन्नुभएको थियो त्यति धेरै थ्रेट चाहिँ मैले भोग्नु परेन, तर बाबा आमालाई चाहिँ गाउँमा चाहिँ जे होस् तपाईँको छोरा पनि यसरी सुरक्षाकर्मी भएको छ अरे भनेर सोध्न चाहिँ भए रहेछ। तर मलाई चाहिँ त्यस्तो आर्थिक कुराहरू र परिवारलाई त्यस्तो किसिमको अप्ठ्यारो हुने कुराहरू चाहिँ मेरोमा भएन, मलाई चाहिँ भोग्नु परेन। सायदै म त्यो बेलामा सानै उमेरमा गाउँबाट अलिक टाढै ठाउँमा गएर अध्ययन गरेको थिएँ। त्यसै सिलसिलामा मलाई चाहिँ त्यति सबै गाउँको मान्छेहरूले सायदै गाउँको त्यति बेलाका जुन उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई चाहिँ पत्ता लगाउन सक्न अलिक गाह्रो भयो जस्तो लाग्छ मलाई।
पक्कै पनि हो, त्यो हिसाबले पनि हरेक कुराहरू भयो। यो कुरातिर हामी नजाउँ, अब हामी अलि फरक कुरामा जान चाहन्छु। जस्तो तपाईँ एकदम विकट ठाउँमा जन्मिनु भएको, तपाईँले अघि भनिहाल्नुभयो होइन, 2 दिन त तपाईँको ठाउँमा, तपाईँको गाउँमा, तपाईँको जन्म गाउँमा पुग्नलाई नै लाग्छ। त्यस्तो ठाउँबाट एउटा सशस्त्र प्रहरीको यो पोस्टसम्म आइपुग्दा र अहिले 60 सालदेखि अहिले 75 साल भन्दाखेरि लगभग धेरै नै गइसकेको छ यो पिरियडमा। यो पिरियडमा तपाईँले गर्नुभएको जुन यो ड्युटी छ होइन, आफ्नो काम कर्तव्य गर्दै जाँदाखेरि सबैभन्दा एकदमै बिर्सिनै नसक्ने कुनै घटनाहरू भनौँ न, जुन घटना चाहिँ तपाईँले कहिल्यै बिर्सिन सक्नुहुन्न?
लगभग अब अहिलेको समयसम्म अब धेरै त मलाई याद छैन, 15 वर्ष पुरा भएर 16 वर्ष रनिङ हुँदैछ मैले यो सेवामा लागेको। अब मलाई त लाग्छ अब धेरै धेरै घटनाहरू छन् त्यस्तो आफूले गरेको ड्युटिजहरू। आफ्नो देश, मैले देशमा त छँदैछ, द्वन्द्वकालको अवस्थामा त्यो बेलामा हामी सोलुखुम्बु जिल्लाको लुक्ला भन्छ, लुक्ला एयरपोर्टमा हामी सेक्युरिटीमा खटेको थियौँ। म त्यो बेलामा भर्खरै जागिरको चाहिँ 1-2 वर्ष पनि भएको थिएन सायद, ट्रेनिङ सकेपछिको मेरो पोस्टिङ भनेको त्यहीँ थियो, फर्स्ट पोस्टिङ जुन चाहिँ पूर्व क्षेत्रमा थियो मेरो। त्यहाँबाट म चाहिँ लुक्लाको एयरपोर्ट सेक्युरिटीको लागि त्यहाँ खटेको थिएँ। त्यो बेलामा चाहिँ कस्तो एउटा घटना घट्यो भने हामी चाहिँ एयरपोर्ट सेक्युरिटीमा थियौँ र लगभग लगभग त्यहाँबाट हामी 10-15 दिनको जुन एउटा अपरेसनहरू सञ्चालन हुन्थ्यो र त्यो बेलामा हामी अपरेसन सञ्चालन क्रममा गएको थियौँ। त्यसमा हामी नेपाल आर्मी र सशस्त्र प्रहरी बलको केही सङ्ख्यामा हामी ग्रुपमा थियौँ र हामी त्यो बेलामा लगभग 15 दिन जतिको हामीले यात्रा गर्नुपर्ने थियो। त्यो बेलामा यस्तो लाग्छ कि तपाईँको सायदै मनमा मैले लागेको थिएन कि जागिर खाएपछि यसरी पनि हिँड्नुपर्छ र भन्ने मलाई पहिला थाहा थिएन र त्यो बेलामा चाहिँ लाग्यो कि मलाई यति दुःख हुने भयो, म किन चाहिँ यहाँ आएँ होला जस्तो पनि लाग्यो। तर मनमा डर पनि थियो, कता कता यसरी जाँदाखेरि सुनेको थियो कता घटना गर्यो, यति चाहिँ मान्छेहरू हाताहाती भयो अरे, कतिजनाले ज्यान गुमाउनु पर्यो अरे भन्ने सुनिएको थियो। राति सुत्दा पनि सायद निन्द्रा पनि लाग्दैन थियो त्यो बेलामा, किनभने बासको ठेगाना थिएन, खानाको ठेगाना थिएन, मौसम जस्तोसुकै होस् तपाईँले आफ्नो ड्युटिज निभाउनु पर्ने, हिँड्नै पर्ने। र त्यो बेलामा बहुत कठिन, मलाई चाहिँ एकदम दुःख लागेको थियो, ट्रेनिङ समयभन्दा बढी दुःख लागेको थियो। देशको आफ्नो देश भए तापनि नौलो ठाउँ थियो, नयाँ ठाउँ थियो, जहाँ हामीलाई चाहिँ खाना बस्नको लागि पनि ठेगाना थिएन। र हामीले लगभग लगभग अब फर्किन्छ कि फर्किन्नौँ थाहा छैन भनेर एउटा साथीभाइहरूसँग पनि एउटा छुट्ने बेलामा पनि ल है हामी गयौँ, सायद फर्केर आउँछ कि आउँदैनौँ, बाँचेर आयो भेटौँला, नभए अब ठिकै छ साथी भन्ने किसिमको एउटा जुन त्यो एउटा भावुकतामा डुबेर हुन्थ्यो। तर साथीभाइ सबैजना धेरैजना भएको हुनाले डर चाहिँ त्यति लाग्दैन थियो। त्यो चाहिँ अब हाम्रो देशको सिनेरियो भयो। त्योभन्दा पनि मैले अब बाहिर आफ्नो देशभन्दा बाहिर शान्ति सेनामा पनि मैले सहभागी हुने अवसर पाएको थिएँ। त्यहाँ चाहिँ धेरै कुराहरू छन् जुन 2010मा म एउटा पुलिस एडभाइजरको रूपमा, as a police adviser, international police एडभाइजरको रूपमा शान्ति सेनामा जुन हाम्रो यो संयुक्त राष्ट्र सङ्घको युएनको एउटा पुलिस भएर हामीले काम गर्ने अवसर पाएको थिएँ सुडानको डार्फुर भन्ने ठाउँमा, जहाँ चाहिँ द्वन्द्वग्रस्त थियो। त्यहाँ चाहिँ हाम्रो देशमा त खासै हामीले भोग्यौँ, तर त्यहाँ गएर थाहा भयो कि युद्ध भनेको के रहेछ, जहाँ चाहिँ धेरै सङ्ख्यामा मान्छेहरूको हाताहाती भएको थियो, लाखौँ मान्छेहरू घरबारविहीन, बालबच्चा, आमै र सबै वर्गको मान्छेहरूले त्यहाँ जुन एउटा सामान्य नागरिकहरूले धेरैले ज्यान गुमाएको थियो। त्यो अवस्थामा हामीलाई एउटा जुन पिस किपिङको लागि भनेर हामीलाई खटाइएको थियो र त्यहाँ खटिँदा चाहिँ लाग्थ्यो कि आफ्नो देशमा त एक किसिमको हामीले ड्युटिज निभायौँ, तर त्यहाँ गएर चाहिँ झन् डर पो लाग्यो कि ओहो आफ्नो देशमा बल्ल बल्ल बसियो, यहाँ आएर हामीले कतै ज्यान गुमाउनु पर्ने त होइन। किनभने त्यहाँ भनेको तपाईँको धेरै सङ्ख्यामा मान्छेहरूको हातहाती थियो, सबैसँग हातहाती थियो र हामीलाई एउटा सेक्युरिटी दिनुपर्ने हाम्रो एउटा छुट्टै म्यान्डेट थियो, त्यहाँ खटिनु पर्ने थियो र धेरैजना साथीहरूले चाहिँ ज्यान पनि गुमाउनु परेको अवस्था थियो। ल लगभग लगभग मेरो त्यो बेलामा एक वर्षको कार्यावधि थियो, लगभग सकि नै लागिसकेको थियो। फेरि हामीलाई एडिसनल 45 डेज चाहिँ 45 डेज चाहिँ हामीले त्यहाँ बस्नुपर्ने कन्डिसन आयो। त्यो बेलामा हामी बसेको पेरिमिटरमा हामी चाहिँ एउटा क्लासमा लिइरहेको थियौँ, एउटा क्लास लिइरहेको थियौँ। र मलाई याद आउँछ सायद त्यो बेलामा एउटा फोर्स नाइजेरियन आर्मीहरू थियो, उनीहरू चाहिँ त्यहाँ सायद खाना बनाएर होला जस्तो लागेको थियो। भाँडा बजे जस्तो आवाज सुन्यो, फर्स्टमा डडाङ्ग आवाज सुन्यो, अनि भाँडा खानै पकायो होला जस्तो लाग्यो। फेरि सेकेन्ड टाइम अलिक जोडले बज्यो, अनि हामीलाई डर लाग्यो, होइन यो त यो अर्कै आवाज छ, केही कुराहरू यहाँ मिसिङ, मतलब यहाँ केही न केही कुराहरू भइरहेछ बाहिर भन्ने जस्तो लाग्यो। र थर्ड टाइम बज्दा चाहिँ त्यहीँ पेरिमिटरै नजिक बजेर चाहिँ हामीलाई बमै पड्क्यो भने थाहा पायौँ। त्यहाँबाट हामी सबै भाग्यौँ, उठ्यौँ। अनि त्यसपछि बल्ल मलाई यति डर लाग्यो कि ओहो अब चाहिँ बाँच्न गाह्रो छ यहाँ, किनभने आफ्नै जुन पेरिमिटर वरिपरि नै बम्बिङ भइरहेछ, अब हामीलाई यहाँ गाह्रो छ जस्तो लाग्यो। र सायद त्यो बेलामा मैले सम्झेँ कि अब चाहिँ केही सेकेन्ड मात्र हो कि बाँचिन्न कि जस्तो लाग्थ्यो। खुसी थियो पहिला, तर पछि मलाई बहुत दुःख लाग्यो त्यो घटना घट्दाखेरि चाहिँ। र साथीहरू कति साथीहरू चाहिँ अब आत्तिएर अतालिएर त्यहाँ विभिन्न बङ्करहरू हुन्थ्यो, दौडेर गएर त्यहाँ कसरी सेभ हुने भनेर हामीलाई चाहिँ ट्रेनिङ दिएको हुन्छ त्यस्तो अवस्था भएर र हामीले त्यो सेफ ठाउँमा बस्यौँ। र केही समयको जुन एउटा डर त्रास र के भयो होला भन्ने एउटा कौतूहल थियो, रोकियो। र पछि थाहा भयो कि हामीलाई हाम्रो पेरिमिटरभन्दा बाहिरपट्टि एउटा चाइनिज क्याम्प थियो, त्यहाँ चाहिँ बम्बिङ भइरहेछ र बाहिरपट्टि अरू सर्वसाधारण मान्छेहरू जुन साधारण खेत किसानहरू थिए उनीहरूलाई पनि केही मात्रामा हाताहाती भएको रहेछ। त्यो कुराले चाहिँ मनमा म अहिले पनि डर लाग्छ मलाई सम्झिँदा पनि। सायदै अब त्यस्तो घटनाहरू अब नहोलान्, तर अब अर्काको देशमा गएर एउटा शान्ति सेनामा गएको मान्छे त्यस्तो दुःखद घटना परेको पनि छ, बेहोरेको पनि छ। कतिजना परिवारले आफू शान्ति सेनामा गएर ज्यान गुमाएर आएको पनि छ र म पनि त्यसैको शिकार हुन्छु कि हुन सक्थ्यो होला सायद, अब त्यो कुराबाट म जोगिएँ। र त्यो बेलामा लाउरे भनेपछि गाउँघरमा एकदमै रेस्पेक्ट थियो, तर अहिले चाहिँ त्यो सायद कम छ जस्तो लाग्छ मलाई। हाम्रो अहिलेको यङ जेनेरेसनमा त्यो पाइँदैन, तर त्यो मेरो दाइ र भेनाजुको जुन पालोमा उहाँहरूलाई चाहिँ गाउँमै नै आएर जो मान्छे हाइट वेट राम्रो छ उहाँहरूलाई गाउँमै छानेर उहाँहरूलाई चाहिँ जागिर खाएको अवस्था थियो त्यो बेलामा। तर सायद मेरो ड्रिम त्यो बाहेक अरू मलाई त्यस्तो म यस्तो गरिहाल्छु भन्ने थिएन। तर अप्सनमा थियो कि म विदेश चाहिँ जान सक्थेँ त्यो बेलामा। विदेश चाहिँ अरब चाहिँ पुग्थ्यो, पासपोर्ट रेडी थियो। तर सायदै मेरो भाग्यमा लेखेको रहेनछ, आफ्नै देशमा चाहिँ सेवा गर्न लेखेको रहेछ। मैले चाहिँ मेरो दाइलाई मैले त्यो बेलामा सोधेको थिएँ, सायद नेपाल आर्मीको जवान पदमा भर्ना खुलेको थियो। दाइलाई मैले सोधेको थिएँ, दाइ म के गरौँ, भर्ना खुलेको रहेछ म जाउँ भनेर सोद्धाखेरि दाइले मलाई गाली गर्नुभयो। +2 पास गरिसकेको मान्छे अफिसरमा जागिर खाने कान्छ, जवानमा नखा तैँले भनेर दाइले गाली गर्नुभयो। त्यसपछि मैले पेन्डिङमा राखेँ। अनि त्यसको केही टाइमपछि फेरि भर्ना खुलेछ, सशस्त्र प्रहरी बलमा चाहिँ दाइ जागिर खुलेको रहेछ असै पदको लागि भने। ल विचार गरेर जाऊ भन्यो। सायद मेरो जेठो दाइले मलाई उहाँ चाहिँ अब विभिन्न कुराहरू उहाँले भन्नुहुन्थ्यो। त्यसपछि मैले अरू कुनै परिवारजनलाई भनिनँ, किनभने समय ठिक थिएन, सायदै मलाई उहाँले पठाउनु हुन्न थियो। म कान्छा छोरा थिएँ, सबैको प्यारो नै थिएँ, त जानु पर्दैन, तँलाई हामी हेर्छौँ, पढाइहाल्छौँ, पढ पढ भन्ने यस्तो कुराहरू थियो। त्यो बेला मेरो माइला दाइ पनि सँगै थिएँ, म उहाँसँगै बसेर पढ्थेँ काठमाडौँमा। दाइले चाहिँ मलाई सोद्धाखेरि सायदै दाइले त्यो बेला मलाई पर्मिसन दिन चाहनु भएन, कान्छा त आफै विचार गर, यो परिस्थितिमा जानु ठिक छैन जस्तो उहाँले भन्नुभएको थियो। तर पछि म आफै निर्णय लिएँ। सायदै मेरो जीवनमा मैले यस्तो बन्छु उस्तो बन्ने रहर नै बुन्न पाइनँ, किनभने भर्खरै म 19 वर्षको थिएँ, 19 वर्षको थिएँ। त्यो अवस्थामा मैले अरू कुनै एकै पटकमा मैले, किनभने एक फर्स्ट टाइममै मैले जुन ट्राई गरेँ र मलाई पनि लागेको थिएन म भइहाल्छु भन्ने लागेको थिएन, भए हुन्छ नभए एकचोटि ट्राई गरौँ न भन्ने हिसाबले गएको थिएँ। तर त्यो फर्स्ट टाइमै म चाहिँ अब जागिरी भएँ। पछि मैले अब सपनाहरू बुनेर पनि केही अर्थ रहेन।
हजुर, पक्कै पनि यो जुन साङ्गठनिक सुरक्षा निकायहरू छ, यो निकायहरूमा चाहिँ एकदमै भनौँ न एकदम गहिरो होइन, एकदमै गाह्रो अनुशासनभित्र रहेर चाहिँ काम गर्नुपर्छ भन्ने छ। एकदम डिसिप्लिनमा बस्नुपर्ने, चेन अफ कमान्डमा बस्नुपर्ने भन्ने कुराहरू सुनिन्छ भनौँ र गरिरह पनि देखिन्छ हामीले। तपाईँलाई के लाग्छ
अवश्य हामीलाई ट्रेनिङ दिइन्छ। एउटा सामान्य परिवारमा जन्मेको मान्छे, एउटा सामान्य नागरिकलाई र देशको विभिन्न ठाउँबाट आएर एकै ठाउँमा आएर बस्नुपर्ने हुन्छ। ती सम्पूर्ण मान्छेलाई एउटै आवाजले सबैलाई कमान्ड गर्नुपर्ने अवस्था रहन्छ, किनभने जहाँ चाहिँ डिसिप्लिन भएन भने फौज चल्न गाह्रो छ। त्यही भएर हाम्रो चाहिँ भन्ने चलन छ चेन अफ कमान्ड, एउटा दर्जागत हुन्छ, तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म सबैले आफ्नो जिम्मेवारी तोकिएको हुन्छ। त्यो जिम्मेवारीलाई सही तरिकाले गर्नको लागि डिसिप्लिन एकदमै जरुरी छ। यदि त्यहाँ डिसिप्लिन रहेन भने, बस्न सकेन भने सायदै फौज चाहिँ चल्न गाह्रो छ, किनभने यहाँ विभिन्न ठाउँबाट विभिन्न भाषा र वेशभूषा आफ्नो संस्कृतिबाट जुन त्यस्तो परिस्थितिबाट आएको मान्छेहरू हुन्छ, तर उनीहरूलाई वेल ट्रेन गराएर एउटै जुनलाई एउटै कुराले उहाँहरू सबैलाई बुझ्ने तरिकाले हामीलाई ट्रेनिङ दिएको हुन्छ। तसर्थ डिसिप्लिन आवश्यक छ। डिसिप्लिन भएन भने सेनाको र आर्मी अथवा कुनै पनि मिलिट्री अथवा प्रहरी भनौँ अथवा अरू अब कुनै पनि ठाउँमा डिसिप्लिन त आवश्यक छ। त्यो मध्येमा हामीलाई चाहिँ धेरै नै जरुरी छ, इम्पोर्टेन्ट छ।
यसरी चेन अफ कमान्ड अनि डिसिप्लिन भनौँ न, यसलाई चाहिँ पालना गर्ने क्रममा भनौँ न आफूभन्दा जुनियर अनि आफूभन्दा सिनियर भनौँ न बाट चाहिँ एक हिसाबको भनौँ न तपाईँ सिनियर हुनुहुन्छ, जुनियरले कुनै दिन तपाईँलाई चाहिँ चेन अफ कमान्डमा नरहेर अब त्यो सुरक्षा निकायमा त सलामी ठोक्ने काम छ, एउटा रेस्पेक्ट गर्ने चलन छ। तपाईँभन्दा जुनियरले नगरेको कुनै दिन छ अथवा तपाईँले आफूभन्दा सिनियरले नगरेको कुनै दिन भनौँ न झुक्किएर अथवा कुनै केही प्रब्लम हुनसक्छ त्यसमा?
सुरक्षा निकायमा आफूभन्दा सिनियरलाई रेस्पेक्ट भनेको एक किसिमले अब त्यो एउटा आफ्नो सुरक्षा निकायमा एउटा गर्ने तरिका र भन्ने तरिका छुट्टै हुन्छ। मैले अहिलेसम्म चाहिँ आफूले मनबाट थाहा पाएसम्म जानी जानी कसै पनि आफूभन्दा ठुलो दर्जाका सरहरूलाई मैले गरेको छैन, तर नदेखिकन अननोइङली अब कहिलेकाहीँ हुन्छ मिसन, तर त्यो बेलामा आफूलाई चाहिँ एकदम नरमाइलो फिल हुन्छ, किनभने सरलाई मैले गर्नु पाइनँ, सरले मलाई के भनेपछि के सोच्नुभयो होला जस्तो लाग्छ। तर जस मैले पनि उहाँहरूलाई रेस्पेक्ट गर्नु पाए हुन्थ्यो र गरिरहनु पाए हुन्थ्यो भन्ने हुन्छ र त्यो सबैले खोज्छ, मैले पनि गर्नुपर्छ र अरूले पनि मलाई गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर, आफूभन्दा जुनियरले त्यस्तो झुकाएर त्यस्तो भएको कुनै याद अथवा तपाईँले गाली गर्नुभएको त्यस्तो छ कि छैन? त्यसमा त फेरि पनिस पनि हुन्छ नि कुनै बेला, भनौँ न यो ट्रेनिङको क्रममा होइन, हुने गल्तीहरूमा पनिस पनि हुन्छ भन्छन्, तपाईँले त्यस्तो भएको छ कि छैन?
अब ट्रेनिङको बेलामा स्पेसल्ली अब ट्रेनिङको बेलामा चाहिँ अब हाम्रो स्पेसल्ली इन्स्ट्रक्टरहरू खटिएको हुन्छ। अब एकदम समय चाहिँ एकदम थोरै हुन्छ, थोरै समयभित्र हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ र चाहँदै चाहँदा पनि हामीले त्यो कुराहरू कहिलेकाहीँ अब मैले यो गर्दिनँ भनेर भने कि गर्छु भनेर गर्दा गर्दा पनि नभ्याइरहेको अवस्थामा हुन्छ र त्यो बेलामा तपाईँले एक्सक्युज चाहिँ पाउनुहुन्न। तपाईँलाई दिएको टाइमभित्र तपाईँले त्यो पुरा गर्नै पर्ने हुन्छ, नत्र भने तपाईँलाई त्यसमा चाहिँ तपाईँलाई खटिएको इन्स्ट्रक्टरले तपाईँलाई पनिसमेन्ट दिन सक्नुहुन्छ, त्यसमा तपाईँलाई नाइनस्ती गर्नु पाउनुहुन्न। मैले पनि गरेको छु, त्यसमा परेको छ।
हजुर, यो संसारमा सबै कुरा भनिन्छ मायामा अडिएको छ होइन? तपाईँले भनौँ न ड्युटीमा हुनुहुन्छ तपाईँ एउटा देशको सुरक्षाको लागि होइन, एकातिर माया एकातिर देशलाई एउटा भनौँ न हेर्दाखेरि तपाईँ के चाहनुहुन्छ?
अब जीवनमा अब हो सबैले भन्छ, अब मलाई चाहिँ दुईवटा कुरामा तपाईँको कुरामा चाहिँ अब दुइटै कुरा हामीलाई चाहिने हो, आफ्नो देश र माया ममता, आफ्नो परिवारजन, आफन्त साथीभाइ। तर अहिले मलाई चाहिँ लाग्छ मैले फर्स्ट प्रायोरिटी भनेको मैले आफ्नो देशलाई नै, देशको सुरक्षामा नै मैले दिनुपर्छ जस्तो लाग्छ। र मैले त्याग्नु परेको खण्डमा मेरो आमा बुवा लगायत सबै परिवारलाई छोडेर आवश्यक परेको खण्डमा म मेरो देशलाई नै दिन्छु, देशकै लागि गर्छु, त्यो कुरामा डाउट छैन मलाई।
हजुर, एकदमै। भनौँ न यस्तो परिस्थिति आयो कि त तपाईँको अब एउटा सुरक्षा फाउजमा भएको भयो हुनाले यस्तो कन्डिसनमा पुग्नुभयो कि तपाईँ कि त तपाईँको ज्यान जोखिममा छ कि त कुनै एउटा जुन तपाईँ एउटा प्रोजेक्टको लागि जानुभएको छ त्यो एउटा घटनाको लागि, त्यो घटनामा चाहिँ भनौँ न हरेक घटनाहरू घट्न सक्छ। त्यो घटना कस्तो हुनसक्छ भने अब एउटा कुनै द्वन्द्वले गर्दाखेरि उहाँहरूको ज्यान जान सक्छ र एकातिर तपाईँ हुनुहुन्छ। त्यो स्थितिमा तपाईँ आफ्नो ज्यान जोखिममा पारेर तपाईँ त्यहाँ जानुहुन्छ कि उहाँहरूको ज्यान चाहिँ जोखिममा परोस् भन्ने चाहनुहुन्छ?
हाम्रो मेन ड्युटिज भनेकै अब सुरक्षा प्रदान गर्ने हो। त्यसमा फर्स्ट प्रायोरिटी भनेको तपाईँले आफ्नो एउटा, हुन त आफ्नो माया, ज्यानको माया सबैलाई हुन्छ, तर फर्स्ट सेफ्टी भनेको आफ्नो सेफ्टी गरेर हामीले सुरक्षा गर्नुपर्ने, हामीले गर्नुपर्ने ड्युटी निभाउने हो। त्यो हामीलाई एक किसिमको ट्रेनिङ प्राप्त हुन्छ र हामीले त्यही ट्रेनिङमा सिकाएका कुराहरूलाई युटिलाइज गरेर हामीले उहाँहरूलाई अब कुनै पनि ठाउँमा, अब जस्तै तपाईँको हाम्रो जुन भूकम्पको अवस्थामा पनि धेरै जोखिम मोलेर हाम्रो साथीहरूले धेरैजनालाई रेस्क्यु गरेको थियो। त्यसरी रेस्क्यु गर्दा गर्दै पनि तपाईँले आफ्नो ज्यान पनि गुमाउन सक्छ। त्यो कुरामा सायद त्यसको कन्डिसन के हुन्छ त्यो बेलामा नै भर पर्छ। सेफ्टी अपनाउँदै अपनाउँदा पनि आफ्नो ज्यान पनि जानु गुमाउनु पर्ने परिस्थिति हुनसक्छ र ज्यान गुमाउनु पर्छ भनेर पछाडि हट्न चाहिँ पाइँदैन र हामीले उहाँहरूलाई आफ्नो जसरी हुन्छ उहाँलाई हामीले रेस्क्यु गर्नुपर्ने नै हुन्छ।
हजुर, एकदमै। आज हामी तपाईँहरूले यति बेलासम्म हेरिरहनु भएको छ हाम्रो सशस्त्र प्रहरी बल नेपालका हाम्रो निरीक्षक हुनुहुन्छ उहाँ, हाम्रो किस्मान तामाङ सरसँग हामी कुरा गरिरहेको छु। पक्कै पनि हामीले आज अलिकति पृथक खालको यो अन्तर्वार्ता हो उहाँसँग, किनभने हामी यो हाम्रो गोल्छे संसारमा चाहिँ हामीले विभिन्न व्यक्तित्वहरूलाई चाहिँ अटाउने गर्दछौँ र पक्कै पनि उहाँलाई पनि हामीले यसै सिलसिलामा एउटा सुरक्षा निकायको कुराहरूमा जोडेर र व्यक्तिगत कुरामा जोडेर कुराकानी गरिरहेको क्रममा छौँ हामी। यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र हामी अब यो कुराकानीलाई हामी छोट्याउन चाहन्छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ एउटा सुरक्षा बलको तर्फबाट र तपाईँ व्यक्तिगत तर्फबाट हाम्रो गोल्छे संसार हेरिरहनु भएको दर्शक महानुभावहरूको लागि?
मलाई एउटै कुरा लाग्छ, अब देशको माया गरौँ, यो देश छ र हामी छौँ, देशै नरहे हामी केही पनि रहने छैनौँ। मलाई एउटै कुरा मेरो मनमा लागिरहन्छ, म एउटा विकट ठाउँमा जन्मेको मान्छे, जुन समय र परिस्थितिमा मैले एउटा आफ्नो टिनेजरलाई यसमा जुन रमाउनु खेल्ने उमेर थियो, त्यो उमेरमा मैले आफ्नो देशको लागि लागेँ र त्यसको कन्टिन्यू मैले गरिरहेको छु। र अहिलेको यङ जेनेरेसनलाई हेर्दाखेरि मलाई एउटा कुरा चाहिँ भन्न मन लाग्छ मनमा, अहिलेको अवस्थामा हाम्रो young generation specially +2 pass गरेका भाइ बहिनीहरू, उहाँहरूको सपना भनेकै अस्ट्रेलिया, युएस, जापान, युरोप, अब कोरिया भनौँ, उहाँहरूलाई आफ्नो देशप्रति माया नै देख्दिनँ म। सायद उहाँहरूको माया छ होला, तर धेरैजनाहरू विदेशीको म अवस्था देख्छु जुन उहाँहरूले आफ्नै देशमा पनि के गरेर कोसिस गर्नुभए हुन्थ्यो जस्तो लाग्छ मेरो मनमा। मेरो मनमा उहाँहरूले आफ्नै देशमा भएको सरकारी सेवामा निजामती, त्यसपछि आएर सेना, प्रहरी, कुनै पनि सरकारी निकायमा उहाँहरूले किन चाहिँ आफूलाई आफ्नो भएको सिप र कला कौशललाई प्रयोग गर्न चाहनुहुन्न? मलाई यही कुरा रिक्वेस्ट गर्छु कि तपाईँको यो गोल्छे सञ्चार जुन .कमले तपाईँलाई मलाई अवसर दिनुभयो, उहाँहरूलाई मेरो एउटै सन्देश छ, तपाईँहरू पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र आफ्नो देशलाई पनि तपाईँले केही सोच्नुहुन्छ कि, माया गर्नुहुन्छ कि, तपाईँ जानुहोला वैदेशिक रोजगारीमा, तपाईँलाई त्यहाँ सायदै धेरैजना साथीहरू जानुभएको छ, व्यक्तिगत रूपमा राम्रो होला, तर मेरो एउटा अनुरोध के छ भने तपाईँहरू अभिभावक भावकज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँको छोराछोरीहरूलाई आफ्नै देशमा पनि के गर्नुपर्छ कोसिस गर्नुहोस्, हुँदै भएन भने बल्ल सेकेन्ड अप्सनको रूपमा वैदेशिक रोजगारीमा चाहिँ पठाउने कि भन्ने मेरो सोच आउँछ।
हजुर, एकदमै धेरैभन्दा धेरै धन्यवाद तपाईँको जानकारीको लागि र हामीलाई समय दिनुभएकोमा। र तपाईँको यो जुन अझै आउँदो यो कार्यकाल, तपाईँको जुन ड्युटीहरू छ, तपाईँले गर्नुपर्ने निभाउनु पर्ने जुन काम कर्तव्यहरू छ देशको लागि सधैँ रहिरहोस् भन्ने हाम्रो शुभकामना दिँदै तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much. तपाईँलाई पनि म जुन मेरो दुई चारवटा शब्द यसरी आम दर्शक सामु राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ लगायत golchesanchar.com सबैलाई हार्टली thanks भन्न चाहन्छु। तपाईँहरूको अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। Thank you so much.
धन्यवाद। पक्कै पनि तपाईँहरूले यति बेलासम्म हामीलाई हेरिदिनु भयो। देशै नरहे को रह र पक्कै पनि होइन, उहाँको भनाइ नै यही रहेको छ। पक्कै पनि पहिलो प्रायोरिटी हामीले देशलाई दिनुपर्छ। देशलाई दिनु भनेको हामी विदेशी र होइन, हामी देशमै केही गरेर देखाउनुपर्छ। चाहे हामीले किन यो सानै काम किन नगरोस्, आफ्नै देशमा गर्दा यसको देशप्रतिको हाम्रो एउटा भनौँ न हामीले पुर्याउनु पर्ने योगदान यो पक्कै पनि अमूल्य रहनेछ। सेना हुनुपर्छ, प्रहरी हुनुपर्छ भन्ने कुरा ठुलो कुरा होइन। त्यो सँगसँगै हामीले आफ्नो ठाउँमा तरकारी रोपेर पनि हामीले आफ्नो देशलाई योगदान पुर्याउन सकिन्छ, विदेशी र होइन भन्ने कुरा उहाँबाट आयो। र म पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरू अब विदेशी र होइन, आफ्नै देशमा केही गरेर हामीले यो देशलाई फलाउनु छ, फुलाउनु छ पक्कै पनि। र हामीलाई यति बेलासम्म तपाईँहरूले हाम्रो गोल्छे सञ्चारको युट्युब च्यानल मार्फत, त्यसै गरी हाम्रो www.golchesanchar.com मार्फत र हाम्रो गोल्छे सञ्चारको फेसबुक पेज गोल्छे सञ्चारबाटै पनि तपाईँहरूले विश्वको सम्पूर्ण कुनाहरूबाट हेर्न सक्नुहुनेछ, इन्टरनेटको पहुँच भएको ठाउँहरूबाट। यति बेलासम्म हामीलाई हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। म प्रितम तामाङ, त्यसै गरी हाम्रो प्राविधिक मित्र हुनुहुन्छ अनिल स्याङ्बु, हामी दुवैजनालाई पनि बिदा दिनुहोला। हस्त नमस्कार। ठिक।